श्रीमती फिर्ता लाने त होइन नि?
श्रीमती लानु भन्दा त बरु यहाँ कुकुर नै बोकेर जान्छु हौ म। यस्तोलाई चाहिँ कसरी बोकेर लानु हौ सर मैले?
ल के चाहनुहुन्छ त?
ओइ सोल्टी सोल्टी सोल्टी, यता आउ न, यता आऊ। यहाँ त जेठो बुढा र कान्छो बुढाको फेरि काण्ड आएछ त।
के भो, के भो?
यहाँ हेर न, यहाँ हेर न ऊ।
यो त पहिले देखेको त मैले भिडियो त।
अन्त के भन्नुहुन्छ लु त भनौँ त।
के भन्नु र, बे अब अनुहार हेरेर बे नगरौँ कसैले पनि। अब राम्रो देखिन्छ बे गरिन्छ, भरे लास्टमा बानी नै राम्रो छैन भने के गर्नु? त्यसैले राम्रो बानी भएको बे गर्नुपर्छ। बे गरेपछि जन्म दर्ता, बिहे दर्ता सबै बनाउनु पर्छ। केही कामले पैसा फसिहाल्यो भने निकाल्नु सजिलो हुँदो रहेछ भन्ने कुरो चाहिँ राम्रोसँग बुझिन्छ।
Oh my God!
सबैजनाले त्यही गर्नुपर्ने।
हो,
बिहे दर्ता चाहिँ अनिवार्य, नभए
अनिवार्य। यो देखेर म नि भन्छु, सोल्टीले भनिसक्यो, सोल्टीले भनिसक्यो, म नि भन्छु, केटाहरूले अबदेखि बिहे गर्दाखेरिमा चाहिँ र राम्री देखेर होइन कि व्यवहारवाली देखेर बिहे गर।
सकिँदैन।
बिहे गरिसकेपछि बिहे दर्ता गर्न चाहिँ नछुटाउ, नभए
तर फेरि मेरै बिहे दर्ता गरे, मेरै बिहे दर्ता गरेको छैन।
के पो भन्छौ?
Oh my God!
ल ल ल ल, गइहाल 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 गइहाल।
पनि गाह्रो।
फेरि।